माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
के हो के हो भने अब अहिलेसम्म अब सानो मुखिया सरले दुई धोक्रो फुल लगाए त थाहा छैन। अब गाडी गाडी लानुहुन्थ्यो उ बेला त, अहिले दुई धोक्रो मात्रै भन्छन्।
अहिले चाहिँ भने राम्रो मिठो कमाइ भइरहेछ।
ए साथी हेर्दै भोलि चाँडो आउनुपर्छ है।
ए हो नि त बाबु, हुन्छ हुन्छ।
अब किन फुलबारी आउनु म?
किन रिसाउनु भयो होला? झन् अस्ति कुरो गर्छु भनेको त झन् रिसाउनु पो हुन्छ त।
यो कुरो मैले मेरो आँखाले देखिरहेको छ। त आफै चाहिँ नि धोक्रा धोक्रो फुल बेच्ने, अनि अहिले फेरि चाहिँ मोतेर झाँक्रीले फुल बेच्यो भनेर चाहिँ दोष त मैले नदेखा हो र?
मैले बेचेकै छैन, मेरो विश्वास गर्नु न। कहाँ मैले बेच्छु क्या?
अनि मलाई यहाँसम्म पुर्याउने तैँले, मैले त्यत्रो विश्वास गरेँ तँलाई, तैँले यसो मलाई चाहिँ घात गर्ने?
मैले त्यस्तो गरेकै छैन।
त काममा आउनु पर्दैन।
के भइरह यसको म चोरो किलो वालेर छोड्छु। यसमा को को छन् लागेका एक एक पत्ता लगाउनु। यो त अति भयो यार। घरै जानु पऱ्यो कि कता जानु पऱ्यो, कहाँ चाहिँ जाने होला त? मेरो दिमागले केही कामै गरेन के। ओहो, काममा नआइज रे मलाई।
अब भात तातै छ, तातो भात कसरी खानु?
हो नि आमा, बाले भनेको कुरो नि सही हो नि।
अनि तिम्रो के छ हालखबर?
मेरो अब के भन्ने, अब पहिला ठिकै थियो, अहिले अलिक गडबड होला कि होला कि जस्तो लागिरहेको भने। अनि त्यही बासँग यसै सल्लाह गरिरहेको, हजुर पनि आउनुभयो। हजुरलाई भेट्ने नि विचार गरेको थिएँ, ठ्याक्कै हजुर आउनुभयो क्या।
अनि के कुरा थियो बाबु?
हेर्नु न भने, हेर्नु न भने दाजु, अब बल्ल बल्ल काममा गइयो। म त जाँदिनँ भन्दा भन्दा जबरजस्ती जस्तै लगेँ, फकाइ फुकाइ लगेँ काममा। अहिले आएर चाहिँ मलाई फुल चोर जस्तो लगाएर कामबाट निकालिदियो सानो मुखिया साहबले। के गर्ने भनेर सल्लाह गर्नलाई हजुरलाई भेट्न आएको थिएँ, हजुर आउनुभयो। के गर्ने होला?
अब सानो मुखियालाई अब सम्झाइ बुझाइ गरेर भए पनि अब यो कुरो मैले होइन भन्ने गराउनु पर्यो अब।
त्यही भने अब कसरी चाहिँ गर्ने भन्ने कुरो हो। अब चोरेको त मैले होइन, खास मलाई त्यो फुल बेच्न चाहिँ अब त्यो झाँक्रीले मोदीले पठाएको, त्यो रोडसम्म लग्दैन त भनेर होला नि त भनेर मैले रोडसम्म लगिदिएँ। उनीहरू त प्लान बनाए, के बनाएको नि, त्यो लगिदिएको फुल चाहिँ मैले बेचेको बनाइदिएछ नि क्या।
ए।
सानो मुखियाको नजरमा चाहिँ म 100% अब फुल चोरेर बेचा बनाइदिएँ। उनीहरूले सानो मुखियाको हिसाबमा चाहिँ उनीहरूले चाहिँ मलाई फसाइदिए क्या। खास चाहिँ अब उनीहरूले चाहिँ फुल चोरेर बेच्ने सधैँभरि रहेछन्। त्यो पल्लो तिरमिरे गाउँको त्यो दिनेश दाइले भन्नुभएको, एउटा भास्कर सास्कर को को मिलेर हाम्रो मुखियाको छोरो छ नि, मुखियाको छोरो हाम्रो मुक्तिनाथ दादालाई हो, उहाँलाई चाहिँ सकाउने नै विचार गरेछ। अनि त्यही भएर चाहिँ अनि मैले थाहा पाएँ। अनि मैले सानो मुखियालाई भन्न लगाएको, अनि यो गोलमोल के के पोल खुल्छ भनेर मलाई चाहिँ फुलबारीबाट चाहिँ चोर जस्तो लगाएर निकालेको।
अब चाहिँ कसरी चाहिँ अब मैले चोरेको होइन, अब तपाईँलाई चाहिँ अब यो षड्यन्त्र गरेर सकाउनु लाखान्, रोडमै ल्याउनु लाखा भनेर चाहिँ म चाहिँ कसरी चाहिँ मुखिया साहबलाई भन्ने, सानो मुखिया साहबलाई भनेर सोचिरहेको। अनि हजुरले मलाई केही उपाय दिनुहुन्छ कि भनेर म हजुर आएको ठाउँमा लगेँ, हजुर यहाँ आउनुभएछ।
अब सकेसम्म त अब म सानो मुखियालाई यसो कुरा बुझाएर गर होइन, केही सिप लाएन भने अब हामीहरू गएर भए पनि कुरो यो यस्तो यो यस्तो भनेर हामीहरू पनि बुझाउँला नि। बुझ्न त बुझिहाल्नुहुन्छ नि एकचोटि न एकचोटि।
बुझ्नु त बुझ्नुहुन्छ,
तिमी नहुँदा पनि त अनि त्यहाँ फुल हराउला होइन, अनि आफ्नो फुल कति थियो के थियो विचार गर्लान्। अनि तिमीले चोरेको उनीहरूले चोरे सानो मुखियाले नि त यसो विचार गरेर कुरो गर्नुहुन्छ होला नि।
त्यही त। अब खास त झाँक्रीलाई र त्यो मोतेलाई त हाम्रो सानो मुखिया साहबले त यति विश्वास गर्नुहुन्छ कि, यति विश्वास गर्नुहुन्छ कि भन्नै नपर्ने के। जे गरे उनीहरूले त जे गरे नि सही, हामीले चाहिँ घाँटी नै काटेर ओछ्याइदिए पनि बेठिक क्या, त्यस्तो सोच्नुहुन्छ क्या। त्यही भएर हामीले भनेको चाहिँ मतलब नगर्ने, उनीहरूले भनेको चाहिँ नि एकदम मतलब गर्ने क्या।
त्यही धेरै विश्वास गरे भएर त अनि रोडमा ल्याउन आँटे नि।
अँ त्यही त। एक मलाई त यस्तो लाग्छ कि छोडिदिउँ, रोडमै आओस् मुखियाको सन्तान जस्तो पनि लाग्छ। एक मनले चाहिँ होइन, त्यस्तो गर्नु हुँदैन, जे भयो नि हाम्रो मुखिया बा हुन्, मुखिया बाकोले गर्दाखेरि हामीले अस्ति नै हाम्रो बालाई कोदो ल्याएर खान नपाएको बेला कोदोले खाएर नि ज्यान बाँच्नु भएछ। त्यसको आधारले नि फेरि होइन, सानो मुखिया जस्तो भयो भने मुखिया बाले गर्दा त केही भयो कि भनेर फेरि सपोर्ट दिउँ जस्तो पनि लाग्छ। के गर्ने के गर्ने भने
अब कसरी हुन्छ सम्झाइ बुझाइ गर्नु पर्यो।
अब म एकचोटि भन्नु उपाय गर्छु, भएन भने चाहिँ अनि हजुरले भन्नुपर्छ दाजु है।
हुन्छ, म पनि भन्ने होला, मेरो नि केही कुरा त सुन्नुहुन्छ होला नि त, सही कुरा बोल्दाखेरि नि त कुरा बुझ्नुहुन्छ होला।
बुझ्नुहुन्छ। के चाहिँ गर्ने त होइन दाजु, दिमागमा के पनि आएन के, अब के चाहिँ गर्ने त, अब कसरी चाहिँ म चोर होइन भनेर विश्वास देखाउने के? हजुरले नि केही उपाय दिनु पर्यो मलाई।
अब के गर्ने भने नि, झाँक्रीले र मोतेले तिमीलाई कसरी फसाछ नि त्यही आइडिया लाउनु पर्यो। जस्तो कि अब उनीहरूले नचिनेको, तिमीले मात्रै चिनेको एउटा विश्वासिलो मान्छेलाई सुराकी लगाऊ है। जस्तो कि अब नभए अब फुल किन्न गएको एक्टिङ गरेर भए पनि होइन, अनि त्यसरी किन्न पठाउने उसलाई।
हो हो हो,
अनि तिमीले चाहिँ सानो मुखियालाई उनीहरूले नदेख्ने ठाउँबाट देखाउने, त्यो हिसाबले चाहिँ गऱ्यो भने तिनीहरू फस्छन्, तिम्रो विश्वास गर्छन् कि।
अब त्यही नै गर्नु पऱ्यो। हजुरले राम्रो कुरो दिनुभयो
आफू चाहिँ चलाखी बन्नु अलि।
भन्नु पऱ्यो। अब तिनीहरूले खनेको बाटोमा तिनीहरूलाई फसाउनु पऱ्यो के, होइन त दाजु?
हो, तिनीहरूले खने खाल्टा तिनीहरूलाई नै पारेर छोड्ने कि।
हो, तिनीहरूलाई पार्नु हो। त्यो मेरो सँगैको साथी, हामी सानैदेखि गुच्चा खेल्ने, त्यो सोनामङ्गलको छोरो क्या प्रदीप, त्यो अहिले सहरबाट गाउँतिर आएको छ, तिनीहरूले चिन्दैनन्, त्यो सानो बच्चामा गएको, त्यसलाई नै बोलाएर म भोलि नै पठाउँछु त्यहाँ।
प्रदीप। ए
भोलि पठाएर अनि त्यो हजुरले भने जस्तै तिनीहरूलाई गरे जस्तै सानो मुखिया साहबलाई पनि बोलाएर ल्याएर तिनीहरूको जालमा तिनीहरूलाई पार्नु पऱ्यो। हो दाजु, यसो गरेपछि चाहिँ कसो सानो मुखिया साहबले मेरो विश्वास नगर्नु होला त, होइन दाजु?
हो, विश्वास गर्नुहुन्छ कि। अब तिनीहरूले त्यसरी चोरेर बेच्ने बानी रहेछ भन्ने कुरो सानो मुखियालाई थाहा हुन्छ नि। अनि
त्यसै गर्नु पऱ्यो होइन त बा?
अब त्यही गर्न छ, अब के गर्ने, अर्को उपाय केही छैन।
हो, त्यसै गर्नु पऱ्यो। अब दाजुले नि खाना खानु भएको छैन होला, खाना यतै खाउँ।
होइन बाबु, म भाउजूले खाना कुरेर बसिरहेको छ, म जान्छु।
होइन, आमा अहिलेदेखि रिसाइरहनु भएको के, तातो जिउ दुखिसक्यो, थकाइ लागिसक्यो, भात खाएर गमलङ्ग सुत्ने भन्नुहुन्थ्यो। गफ गर्दा गर्दा यति बेर भयो, आमा रिसाएर हेर्नु गुत्त परेर बस्नु भएको, के गर्ने होला अब?
अब किन रिसाउनु पर्यो र, अब गएर खानासाना खाएर सुते भइगयो नि।
ए यतै खाउँ दाजु, जाने?
होइन जाउँ भाउ जाउँ, भाउजूले कुरिरहेछ, म जान्छु है भाउ।
ल ल ल ल, अब म त्यो गर्छु अनि फेरि हजुरले भन्छु नि त है।
अँ ए हस्, हुन्छ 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 हुन्छ।
हस्, म भिड्छु फेरि है। ल ल ल ल आमा हिँड नि त, हिँड ल। ल हजुर बा, हामी हाँसा दिउँ, हजुर खाना बस्नु है। ल पानी छ ड्रममा, नत्र ल्याउनु पऱ्यो कुवाबाट बोकेर।
ल ल ल, छ छ ड्रममा छ, पर्दैन।
ल छिटो धुनु छिटो, आमा पसिना गर्नु है, सेलाइसक्यो होला, तर गरिब मान्छे चाहिँ सेलाएकै ठिक छ क्या।
ओ म त भाइ के हो, फुल त टन्नै फुलेछ त यसपालि त।
अहिले चाहिँ फुल राम्रो फुलिरहेको छ दाइ।
खोइ फुल पठाउनै छोड्यो, अस्ति मैले मगाएको खोइ पठाउँदै पठाएन त, के गरे अब?
अब सानो मुखिया साहब पनि आइरहनुहुन्छ। अब फुल अब टिपेर पठाउने गरे अस्ति नै पहिला त। अनि त्यो अर्को माली पनि छ, अनि त्यसले पनि यसरी फुल हामीले चोरेर बेच्नु हुँदैन भन्छ त्यो मालीले पनि। अब गाह्रो पो पर्ने भयो त, अब त फुल पठाउन नसकेला जस्तो छ। अब त
एक दुई झोला त मिल्ला नि, टन्नै छ त फुल।
छन त छ, अब फुल अब त्यसरी चाहिँ हामीले पठाउन मिल्ला जस्तो छैन। अब बरु तपाईँ आफै आएर सानो मुखिया साहब आउनु भएको बेलामा कुरा गरेर अनि लिएर जानुभयो भने हुन्छ होला। पहिला जसरी दिन मिल्ला जस्तो लागेन हामीले।
कि पैसा नपुगे भए थपिदिन्छु नि त म फुलको माग।
अब पैसा
पैसा नपुगे भए अलिअलि बढाइदिन्छु।
त्यो त हो, अब खोइ त्यसरी नै सकेला छैन। एकपल्ट अब हाम्रो सानो मुखिया साहबसँगै कुरा गर्नु न।
फुल अत्याधिक माग भयो क्या अब यहाँको फुल लगिरा राम्रो छ नि त यहाँको फुल।
फुल त राम्रो छ, फुल त राम्रो छ।
फुल के बेच्न मिल्दैन भाइ त्यसो भए?
अब मिल्दा हामीले त्यसरी दिन नमिल्ने भयो। फुल चाहिँ पहिला पहिला चोरेर बेच्यो। अब सानो मुखिया साहबलाई नै भेटेर हजुरले उहाँसँग नै कुरा गर्नु न।
अलिअलि दिन मिल्छ भने बरु पैसा बढाइदिन्छु।
अब त्यसरी त नमिल्ने हो दाइ, अब मिल्ने भए त दिनुहुन्थ्यो। अब पहिला दिइराखे पनि हो, अहिले चाहिँ अलिक गाह्रो परिरहेको छ। अहिले चाहिँ हामीले त्यसरी दिन मिलेन। अब
अब त्यसो भए फुल त मलाई जसरी पनि चाहियो। सानो मुखिया कहिले भेट हुन्छ त?
सानो मुखिया साहब कहिले त अब फुत्त फुत्त कुनै बेला त यहीँ अब फुलबारीमै आइपुग्नुहुन्छ।
कि चोरेर बेचे थाहा पायो?
खासै त्यस्तो त होइन, अब भए पनि अब फुत्त फुत्त यहाँ आइरहनुहुन्छ। त्यो भएर हामीलाई अलि त्यसरी पहिला जसरी दिन गाह्रो परिरहेको छ। अब के उहाँ यहाँतिर फुलबारीमा आउने बेला यसो त्यतिखेर आएर भेट्यो भने भेटिहाल्यो, नभेटे पनि न यसो घरतिर गएर भेट्नु न।
म अब त्यही गर्नु पऱ्यो नि, अन्त नि खोज्न जानु पऱ्यो। फुलको माग धेरै छ, खै मिलाउनै सकेन, के गर्ने त। म अब गएँ है।
ए हस् हस्। ए अहिले त परै पुगिसकेको छ। अब ऊ त अब नयाँ साउ जन्तरेजीले दियो भनेदेखि एक झोलाको अब 1500 दिन्छ। अब त्यो अनिल साहुले दिएपछि त्यही अब 1000 रुपियाँ भन्छ दिँदैन, कसले दिइरहोस् उता, हामी त जन्तरेले दिने हो नि, पास गरिने उतै।
अब यो पानी सरो र देवी सरो चाहिँ मैले लिएर आएँ। अब अरू चाहिने सामान उता राखेको छ। अब त्यस कारणले अब यो होइन मोटे भाइ, अनि यो मोटे भाइ कहाँ गयो?
यत्रो बाढी आएर चाहिँ न खोलाले पो बगायो क्या हो यो मोते भाइलाई? मोते
हजुर हजुर झाँक्री दाइ, म ए आएँ, तपाईँ कता हो भनेर
त्यही त म हेर बिलबन्दामा परेँ, अब भाइलाई खोजीमा परेर ल आएछ, ल ठिक भयो ल।
बाढी आएर बल्ल बल्ल आएँ भने
हो, अब के गर्ने, बर्खा मास यस्तै हुन्छ बाबु, अब आँट्या जस्तो ताक्या जस्तो कुरा हुँदैन नि।
तिम्रो पानी आएर बल्ल बल्ल खोलो तरेर आयो, खोला बाढी त्यस्तै। बुढा म त तपाईँ कता हो भनेर खोजिरहेको थिएँ, कतिखेर आएर बसिसक्यो तपाईँ? ए होइन आइसक्नु भएको छ यहाँ। ओ झाँक्री दाइले खोइ के के लिएर आउनुभयो? यी मैले त यति पाएँ, यिनीहरू ल्याएँ नि। अब यी अब कुरिलोहरू यिनीहरू लिएर आएँ। तपाईँले
मैले नि यो देवी सर र पानी सर चाहिँ मैले लिएर आएँ, अरू अरू सामान त त्यहाँ राखेको छ, खोजेर राखेको छ, अरू रेडी बनाएर राखेको छ।
ए उता खोजेर राख्नुभयो हो? ए
अब यो चाहिने कुरो त सबै जोड्नु पऱ्यो नि त भाइ, होइन? त्यही भएर
अब रात पनि पर्न लागिसक्यो, उता लुतो फाल्न ढिलो हुन लागिसक्यो।
भयो। यही खोज्दा खोज्दै अब यही त हो नि भन्ने बित्तिकै अब कहाँ कहाँ डुल्नु पर्छ, खोज्नु पर्छ, सर्वा कुरो खोजेर ल्याउनु पर्यो, त्यत्तिकै भएन। त्यसै कारणले चाहिने जति सामान त्यहाँ छ, अब पुग नपुग भएको सामान जति अरू चाहिँ हामीसित भएको छ यति अहिले यति नै हो, यतिले अब काम चल्यो, अब पुग्यो पनि हामीलाई
अनि यो लुतो चाहिँ पहिल्यैदेखि नै यो यसै गरी सामान बटुलेर फाल्ने गरे है।
होइन। पहिल्यैदेखि अब हाम्रो बाजे बराजुको पालादेखिको भइआएको भएर हामीलाई पनि याद भएर अनि यो समयमा हामीले नि अब यो गरौँ गर्न परेको हो, पहिल्यैदेखि थियो भाइ यो।
मलाई नि हाम्रो हजुरबाले भन्नुहुन्थ्यो कि यसरी बाबु अब हामी मरेर गए पनि तिमीहरूले यो गर्नु, यसरी लुतो फाल्नु, यसो सामान बटुलेर भन्नुभएको थियो र अलिअलि चिनिया सामान चाहिँ मैले बटुलेँ।
बस बस बस, हो त्यही त
अनि किन नि बाजे यसरी लुतो फाल्नु पर्ने भनेको, बाबु यो सबै यो लुतोको सामान बटुलेर लुतो फाल्नुपर्छ। अनि पो यो हाम्रो यो ठुलो मैलो असार भयो, रोपाइँ गरेर सकियो। अब यो साउनी सङ्क्रान्तिको दिन चाहिँ सबै सामान बटुलेर लुतो फालेपछि अनि यो सबै यो रोग व्याधहरू सबै भनेर लुतो फाल्नुपर्छ भनेर भने भएर अनि यसरी फाल्ने चलन अब हामीले पनि अब ओहो बाबाले यसो गरेको थियो, हामीले पनि यही गरिरहेको त्यही त
सबै हरण हुने हो। बस बस बस, त्यही गरेर त्यही देखेको थियौँ। अनि यो गर्नुपर्ने कुराहरू त्यसै कारणले बाबुबाजेले गरिरहेको काम हामीले नछोडेर यो गर्दैछौँ अहिले।
होइन। हुन पनि हो रे, बाजेहरूको पालमा त यसरी फालेपछि रोग व्याध पनि हट्थ्यो रे, घाउ खटेर पनि हटेर जान्थ्यो रे।
हो बस। ए रोग व्याध घाउ खटिरा आदि इत्यादि सब एकदम कञ्चना हुने रे क्या। त्यही भएर उहाँहरूले गरिरहेको कामलाई हामीले यसलाई चाहिँ नि एकदम अग्रस्थान बढाउनु पर्यो भनेर अब समय परिस्थितिले गर्दा खोजमेल गरेर जम्मा पारियो। अब यसलाई चाहिँ नि सबै मिलाएर हामी लुतो फाल्दैछौँ।
होइन अब हामीले यसरी फालेको भोलि हाम्रो छोरा नातिले नि बाजेहरूले यसो गरेर फालेको थियो भनेर यसै गरी हाम्रो छोरा नातिले नै फाल्छ नि झाँक्री।
बस त्यो भन्ला सिकाउने हो। अब हाम्रो बच्चा बच्चीहरूलाई हामीले सिकाउने हो।
ल लागौँ अब
ल ल जति गफ गर्ने यति नै हो है।
त्यस्तै हो, म घर घरमा गएर लुतो फालेर ढिलो हुन लाग्छ, खोइ जानु रात पनि पर्दै आइसक्यो, खोइ हुन लागिसक्यो।
ल ल ल पर बाबु पर, हो हो ल जाउँ ल जाउँ ल।
जाउँ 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 जाउँ।
छोरोलाई लुता सर्दम खोज्न जान छोरो भनेको छोरो बेपत्ता, कहाँ गयो कहाँ गयो होइन, छोरो घर आएन।
आउँदै होला। ए म लुता सजाउँ खोज्न गएको त बाले ल्याइसक्नु भएछ भने। ल
तेरो त के केमा पो भर छ र बाबै, जसो गर नगर आफै बुढो मान्छे ऐसर्नु पर्छ।
अब खोज्न त गएको हो नि, अब के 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 मलाई त नाम पनि थाहा भएन। अब बिहान जाने बेला आमाले यो यो लिएर भन्नुभएको थियो, अब एउटा चाहिँ कुरीले थाहा भयो, अरू त मलाई के के भन्नुभएको थियो, के के भन्नुभएको थियो, जहाँ जाँदै नामै बिर्सी भने।
के लिएर आयो त यो? हेर हेर
त्यही भएर नि यो कुरीले त सम्झाएको थिएँ, अनि त्यही त लिएर आएको।
सिल्लिने रहेछ सुसुबे।
जे होइन हाम्रो बा चाहिँ ठिक छ नि क्या।
ल हो,
ल छोरेर ल्याउँदैन भनेर कति थाहा पाएको क्या, आफै लिएर आउनुपर्छ। ल
थाहा पाउनु पर्यो नि त।
चिनाउनु न बा मलाई के के हो भने।
ल ल अब हेर, अब कुरिलो तैँले ल्याइहालेछस्।
अँ कुरिलो
अब यो हाडे भन्यौँ भने यो हो।
यो हाड्याउनु होइन बा? ए अनि अरू अरू हेर्नु त अरू।
बुझ्यो नि। अब यो बेसार हो नि, बेसार भने यो हो।
यो बेसार यो, अनि यो नि बा यो
यो खरेरो भने त्यो हो।
ए खरेटो, यो पनि चाहिने रहेछ है। बेसार, खरेटो, कुरिलो, अनि
चाहिन्छ नि त। अब यो पानी सरो भने यो हो।
यो पानी सरो यो। ए
अनि पानी अमला भने यो हो।
अनि यो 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 पानी अमला यो। ए यो पनि चाहिने है, कति थरी।
चिनिराख चिनिराख।
ल ल ल अनि अर्को अर्को
अब यो अदुवा पनि चाहिने रहेछ, अब अदुवा पनि लिएर आएको छ।
अझ आफै ल्याउने फेरि चाहिने रहेछ भन्ने क्या। हजुर पनि कस्तो कुरो गरे।
ल चाहिन्छ भनेर तँलाई चिनाएको पो त।
अँ यसो भन्नु नि त नि। अनि त
ल हेर, अब यहाँ अब यो सर्पको मकै पनि चाहिन्छ यी।
अब यो सर्प अस्तै हुने रहेछ त। अब
डर लाएर छोडिदिएका नि।
हेर्नु न यी, अनि डरे लाग्ने पो रहेछ यो त।
ल ल अब यहाँ अब मान्छेले खाने मकै भने यो हो, मकै पनि चाहिन्छ।
मकै पनि चाहिन्छ। ए मकै त चिनिहालेँ नि मैले।
हो अनि ल हेर, अब
यो देवी सरो यो।
यो देवी सरो भने यो हो।
ए देवी सरो
यो फुल भइगयो,
फुल यो नि पोल्ने हो र भने।
पोल्नु हुँदैन त्यो।
ए
अब यो कुकुर दाइनो भने यो हो के, यो ठुलो पात गरे।
कुन कुकुर दाइनो यो? ए ल
कुरिलो त मैले पनि ल्याएको छु नि।
ए अनि त्यो यो ए यो पानी अमला।
अब चिनिराख। ए यो अमला, अमलाको पात भने यो।
ए अमला होइन पानी अमला भनिन्छु, कस्तो थाहा नपाए मलाई त।
यो ठुलो ठुलो उन्यौँ भने यस्तो हुन्छ यी, ठुलो पात गरे।
ए ल बुझेँ बुझेँ।
कुरा बुझिनस् के? अब चिनिराख।
अनि अरू अरू के चाहिन्छ? अनि अरू
अब यति हो।
यति हो त बा?
खोइ मैले ल्याएको त यति नै हो।
कहाँ त्यति हुन्छ? त्यो फालफुल चाहिँ चाहियो नि यहाँ, फालफुल खोइ फालफुल लिएर अनि
फालफुल पनि चाहियो रे त।
अनि तँलाई लिएर भने नि त लिए नि त लिए,
अब के पो भने खोइ आफूले के के चाहिने हो के थाहा हामीलाई के हो?
के के चाहिने हो? ए यो स्याउ स्याउ,
झार्नु हुँदैन।
अब यो स्याउ चाहियो एक थोक यहाँ यी।
ए स्याउ यी कस्तो
अब
स्याउ भने यो हो।
राम्रो रहेछ ल।
हो
यहाँ आँप साउने सङ्क्रान्तिलाई चढाउनु पर्ने नै आँप हो ल, आँप।
ए झरिहाल्यो नि आँप। ए आँप पनि बा, आँप है।
अनि यहाँ अब फेरि अब यसलाई पूजा गर्नलाई केरा पात पनि चाहियो छाप्रो हालेर।
अनि अरू के आमा? केरा पात चाहियो छाप्रो हालेर।
अनि अब यहाँ नासपाती पनि चाहिन्छ क्यारे त खोइ यी चाहिन्छ ल।
अनि नासपाती। अनि
यी नासपाती हामीले त यस्तो पो लिएर आएको त, खोइ बाउ छोरा गएर लिएर आयो केही
ए नासपाती
ए
ल।
ल।
ल देखि
हाम्रो बाको चाहिँ गफ मात्रै क्या, गफ मात्रै।
अनि चाहिने कुरो जति
ल
अनि ठुल्ठुलो गफ मात्रै गर्ने।
हामीले ल्याउनु पर्यो।
देखिस् होला नि। अब
ए ल यो खाइदिउँ क्या
कहाँ खानुहुन्छ? लुतो नफ्यालिकन खानु हुँदैन फलफुल।
हो र भने।
हो,
अनि के के चाहिँ खानु हुने, के खानु नहुने?
लुतो फ्यालेपछि स्याउ खानुहुन्छ, नासपाती खानुहुन्छ, मकै खानुहुन्छ। लुतो नफ्यालिकन यो फलफुल स्याउ मकै केही खानु हुँदैन।
ए ए त्यस्तो हो।
हो।
म त यस्तो राम्रो स्याउ दिएर खाइदिउँ होला भने।
ए बदमास, त्यस्तो कहिले गर्नु हुँदैन। यसलाई पूजा गर्नुपर्छ पहिला।
ए पहिला भगवान्लाई चढाउनु पर्छ। ए
अब हेर्दै जा, अनि थाहा हुन्छ। हामी त अब डाँडामाथिको काम अब आज हो कि भोलि हो, अब पछि पछि जानिराख चिनिराख होइन, बुझिराख।
यो त हजुरको बाहरूले बजाहरूले गर्ने भुइँ बेलादेखि गर्दै आएको होला होइन बा?
होइन त, पहिला पहिला बुढापाकाले गर्ने नै यही हो।
ए हजुरलाई चाहिँ बाले सिकाउनु भयो, अब हजुरले मलाई सिकाउनु भयो।
अब यहाँ छाप्रो हाल्न पर्छ। हो हो, थाहा त भयो नि।
अनि हो हो हो।
ल
अब के गर्नुपर्छ अरू?
बरु अब यहाँ लुतो फ्याँक्ने ठाउँ, यहाँ देउता राख्ने ठाउँ छाप्रो बनाउनु पर्यो, देउता राख्न पर्यो, पूजाआजा गर्न पर्यो, धुपद्वार गर्न पर्यो।
ए
अनि त्यहाँबाट लुतो फ्याँकेपछि अनि सिद्धो।
सिद्धियो। हस् हस् ल छिटो गरौँ त, पानी पर्न लागिसक्यो भने।
पानी परे अब घुम ओर्नु पर्छ, नभए अँ, बर्खा पानी पर्दैन त असार साउनमा।
घुम? ए पर्छ पर्छ।
अँ
ल छिटो गरौँ छिटो गरौँ।
ल
आमा हजुर चाहिँ भित्र गएर भात पकाउनु न, भोक लागिसक्यो, नास्ता खानु नपाउने रे होइन?
ल ल ल ल छिटो गरेर आगो सागो फुकेर भात सात पकाऊ।
ल ल अब कहाँ जाने हो छाप्रो बनाउन? कत्रो छाप्रो बनाउनु पर्छ।
अब ठिक्क ठिक्कको देउता अटे भइगयो नि।
ए हामी अट्ने होइन
त हामी अट्ने त यत्रो दरबार छँदैछ नि।
अब यहाँ यो बाउ छोराले कहिले यो छाप्रो हाल्ने, कहिले लुतो फाल्ने, अब के के कहिले होला त यो? खोइ आफूलाई यहाँ भात पकाउनु जा भनेको छन् नि, यहाँ बेर भइसक्यो, लुतो फालेर भात खाने कहिले होला?
छोरो त
अन्त बा।
ल देउता ल्याउनु पर्यो। ल
अब के गर्नु पर्यो बा?
अब यहाँ पूजाआजा गर्नु पर्यो, अनि त्यहाँबाट चाहिँ नि अब धुपबत्ती गर्नु पर्यो।
बत्ती गर्नु पर्यो।
कोही पूजा साधन लिन गएको हराइ त्यत्तिकै आमा चाहिँ नि
आउँदैछु आउँदैछु यहाँ, म साधन लिएर आइसकेँ यहाँ।
लिएर अन्त लिएर
अब लड्ने भइगयो यहाँ, पानी परे बेला चिप्लो बाटो के अरे आउने हो कुनी?
आमा ल ल भित्र आउनु।
आँखा हेर्न पर्यो नि आँखा।
ल
लाइटर लाइटर खोइ त नि, लाइटर बासँगै
ल
होला नि बगलतिर।
होला नि, चुरोट खाने मान्छेसँग चुरोट नखाने भने मान्ने होइन।
छ छ छ हेरेर अब पूजा गर्नु पर्यो।
बा अब मैले पूजा गर्छु है,
गर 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 छिटो चाँडो गर्नु पर्यो कि।
पानी परिसक्यो है, आमा रिसाएर आयो भने भात सेलाइसक्यो भनेर।
दिनभरि काम गरेर आएको थकाइ लाग्यो होला, अनि रिसाउनु त परिगयो नि।
होला होला, हाम्रो आमा धेरै रिसाउँछन् क्या।
हो
यो त यता राख्नु पर्ने होला।
बत्ती पनि तेल धेरै भएछ, बल्दै बलेन, धेरै भिजेपछि बल्दैन, के गर्नु? तेल पनि ओइरिनु ओइऱ्यो आज
त्यसले होइन क्या बा, पानी परेर भिजेर।
हो कि क्या हो? ल पूजा आज सक्यो अब।
अब के गर्नु पर्यो?
ल है छोरो राम्रोसँग बाल है। ल भयो छोरो, भयो भयो भयो। ल
आमाले कति बेर लाग्यो क्या, पानी परेर भिज्न लागिसक्यो।
ए साधुराम दाइ, लुतो फ्याल्ने टाइम भयो।
ए
ल भयो भयो।
भयो भयो, कसो ठिक्क बेला आइपुग्नु बा हजुर।
म त बुढा गाउँतिर गएर आएको, अब घरमा लुतो फ्याल्न पनि नभ्याउला जस्तो यतै उल्टो फ्यालेर जाउँ भनेर आएको दाइ म त।
ल फ्याल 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 फ्याल। ल
ल आमाले ल्याइदिनु भयो, ल्याइदिनु भयो। ल
ल उल्टो आइपुग्यो। ल भन्ने बित्तिकै बलिहाल्यो पनि।
ओ यता पनि सुरु गर्यो। ल दाइ आउनु मात्रै परिरहेछ क्या, आफै बल्दो रहेछ, हेर्नु नि त्यहाँ।
हो
हो नि,
ल
कहिले हो म फ्याल्छु खै। पटिरा पटिरा 12 वर्षको लुतो लैजा तिरमिरे गाउँले।
लुतो घाउ खटिरा पटिरा उप्या उडु झिङ्गा 12 वर्षको सबै लैजा।
ल साधुराम दाइ, म चाहिँ अब घर जान्छु, हतार छ, मेरो
जाने र?
ल ल ल
बुढी उहाँ कुरिरहेको छ, अलि ढिलो पनि भइसक्यो।
हस्, बाटो चिप्लो छ, भित्र जानु है।
ल आमा, बाबु म नि लागेँ है,
ल ल ल ल
हस् हस् ल
ल म हाँदै जान्छु।
ल सकिहाल्यो नि बाबा, जाउँ न, कस्तो भोक लागिसक्यो, भित्र आमा रिसाइरहनु भने।
ल जाउँ जाउँ ल। अब भोलि अब मुखिया बाको रोपाइँ छ, तँ जानुपर्छ।
ए हो र भने।
अब हामीहरूको त अब हुँदैन, अब अरूको त जानु परिगयो नि।
ए ल बा ल, होइन हजुर किन नजाने नि?
म अलिक भ्याउँदिनँ, बुढो पनि भइयो, गाउँ बेसी गर्न सक्दिनँ कि बाबै।
हस् बा ल जाउँ जाउँ ल।
ल ल अब यो भोलि घरको मन बनाउनु।
यो के गर्ने भोलि थन्को मन है। ल ल खाना बस्नु है, हामी आउँदैछौँ हात धोएर। बा चिप्लेलाई है, भित्र हिँड्नु।
ल ल ल।
बस क्या हो आमा?
दर्शन हजुरहरूलाई दर्शन नेपालीमा स्वागत छ। म रिया चन्द ठकुरी यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।